हर्कवाद भनेको प्रकृति, संस्कृति र प्रविधि ल्याएको छ क्या।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका सहमहासचिव समीर तामाङलाई। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। समीर सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
केन्द्रतिरै हुनुहुन्छ तपाईँ?
अहिले अब केन्द्रतिरै हुनुपर्छ, काठमाडौँमै छु अहिले।
निकै लामो समय अल्झिनुभयो, अब यतै बस्ने वातावरण मिलाउँदै हुनुहुन्छ कि क्या हो?
होइन, काम चाहिँ त्यस्तो हो, अब अफिस कार्यालयको कामले गर्दाखेरि हो। अब लगभग कति भने हामीले अब मैले अब एउटा पार्टीको एउटा सचिवालयको मान्छे भएकोले गर्दा, जिम्मेवारी पद भएकोले गर्दा अब महिनामा हप्तादेखि 15 दिन भनौँ न होइन, 7 देखि 15 दिन चाहिँ अब यहाँ रहनै पर्ने अवस्था आयो।
बाध्यता छ। महासचिवज्यू जितिहाल्नुभयो, माननीय बनिहाल्नुभयो।
माननीय बनिहाल्नु।
अब माननीय बनिसकेपछि महासचिवको काम महासचिवले गर्नु पर्यो।
महासचिव सबै महासचिवको काम सबै महासचिवले। हजुर,
के गर्दै हुनुहुन्छ नयाँ नौलो अहिले? नयाँ काम के गर्दैछ श्रम संस्कृति पार्टीले?
अहिले नयाँ त हाम्रो अहिले एउटा अहिले नयाँ एप लन्च भएको छ अहिले होइन, श्रम संस्कृति पार्टी भनेर त्यो लन्च भएको छ अहिले। त्यसलाई हामीले अहिले व्यापक रूपमा अहिले तपाईँको यो महिनाभित्रमा 100K membership भनेको छौँ हामीले, 1 लाख सदस्यता वितरण गर्ने हामीले अनलाइनमा।
हजुर।
त्यसको लागि चाहिँ अहिले हामीले त्यो अभियान चलाइरहेका छौँ अहिले।
कहिलेदेखि सुरु गर्नु?
यो भयो हाम्रो 3-4 दिन भयो सुरुवात भइसकेको छ। अब निरन्तर हामीले चाहिँ अहिले हाम्रो एपमा प्ले स्टोरमा गएर चाहिँ श्रम संस्कृति पार्टी भनेर टाइप गऱ्यो भने हाम्रो श्रम संस्कृति पार्टीको एप आउँछ, त्यहाँनिर हाम्रो समर्थकहरूलाई हामी जोड्दै जाँदैछौँ अहिले।
जस्तै त्यहाँ गइसकेपछि एप खोल्ने अनि डकुमेन्ट चाहिँ के के चाहिन्छ?
डकुमेन्ट नागरिकता र तपाईँको भोटर आइडी भए भयो अथवा तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्र भए नि हुन्छ,
त्यहाँनिर हान्ने बित्तिकै सदस्यता बन्नुभयो।
सदस्यता बन्छ। मैले मेरो फेसबुक पेजबाट होइन, समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुक छ, त्यहाँबाट पनि मैले सेयर गर्दैछु कसरी गर्ने भन्ने कुराहरू होइन। र आइओएस भन्छ तपाईँको आइफोनबाट चाहिँ हामीले डाइरेक्ट गुगलमा गएर तपाईँले वेबसाइटमा गएर अथवा गुगलमा गएर श्रम संस्कृति पार्टी सर्च गर्ने बित्तिकै सबैभन्दा माथि आउँछ, त्यहीँ तपाईँहरूको खुल्छ, त्यहीँबाट तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।
कति सङ्ख्यामा अहिले सदस्यता?
अहिले हाम्रो हिजो र आजमा लगभग 2000 प्लस भइसक्यो होइन।
हजुर।
लगभग हामी अब निरन्तर अगाडि बढेर गइरहेका छौँ अहिले।
अहिलेको जल्दो बल्दो विषय सुकुम्बासी बस्ती विस्थापित भत्काइयो, ध्वस्त बनाइयो अहिलेको नयाँ सरकारले। के भन्नुहुन्छ अहिले सुकुम्बासीहरूलाई होइन अव्यवस्थित जस्तो फिल भइरहेछ क्यारे, उहाँहरू अलिकति तितरबितर हुनुभएको छ।
अब यस्तो छ, अहिले यस्तो छ क्या, यो सरकार पहिल्यैदेखि हुन त अब यो कुराहरू आम नागरिकले महसुस त गर्नुपर्ने कुरा पनि हो। यद्यपि अब हामीले त पटक पटक भनेकै पनि हो, यो सरकार चाहिँ दिनदुखी गरिब किसान मजदुर र आम गरी खाने वर्गको प्रतिनिधित्व हिसाबले काम गर्दैन है यसले भनेर मैले भनेको हो त्यतिखेर पनि, धेरै ठाउँमा पनि भने। म त अब झापा क्षेत्रमा 5मा चुनाव गरेको, अहिलेको प्रधानमन्त्रीको प्रतिस्पर्धामा नि म गएको हो।
प्रतिस्पर्धी हो तपाईँ त।
अहिले यति धेरै झापा 5बाट फोन आइरहेको छ नि कि तपाईँको चाहिँ नि त्यो फोन आएको देखेर म अचम्म लागिरहेछ। अब लगभग 95% त सरकारी जमिनै बसेको छ हेर्नुहोस्, त्यहाँका भूमिहीन सुकुम्बासीहरू भनेका छन् विभिन्न तपाईँको चाहिँ नि पहाडी भेगबाट होइन, तपाईँको चाहिँ नि के गरेर आउनु भएको छ भन्दाखेरि शिक्षा स्वास्थ्यका होइन, अब एकदमै क्राइसिसको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आएर त्यहाँनिर तपाईँको चाहिँ नि होइन, अब सरकारी नै जमिन भन्नुपर्छ त्यो होइन। अब अहिले नि सरकार सरकारकै भन्छ नि त होइन, अब जनता सरकारको हो नि त होइन, सरकार कसको हुन्छ भन्दाखेरि जनताको हुन्छ, अनि सरकारको चाहिँ जमिन फेरि तपाईँको हुन्छ भन्छ भनेपछि अब जनताको सरकार अनि सरकारको चाहिँ जमिन हुने भनेपछि त अब त्यो जनताको पनि त जमिन त होला नि त।
हो, यही देशको नागरिक हो होइन?
यही देशको नागरिक हो, यही देशमा
योभन्दा 21 सालभन्दा अगाडि कसैको पनि नामा थिएन भन्ने छ।
होइन। 45, सुन्नुहोस् न, 45 वर्षसम्मको पनि तपाईँको चाहिँ मैले झापा क्षेत्रमा 5मा देखेको छु। 45-50 वर्षदेखि उहाँहरूले भोगचलन गरेर आएको जमिन तपाईँको चाहिँ नि अहिले नि अर्थात् तपाईँको चाहिँ नि रजिस्टर नभएको पनि छ।
हो,
अब अहिलेको सरकारले नीति के ल्यायो भन्दा उहाँहरू सबैलाई हटाउने नीति ल्यायो हेर्नुहोस्। अब त्यसो गरिराख्दाखेरि त के देखियो त भन्दाखेरि चाहिँ अब यो हिसाबले त हाम्रो देशमा त तपाईँको हामी जस्तो आम किसान मजदुर गरी खाने त नबसे भइगयो नि देश त अब त यहाँ हो
आज त झन् साह्रो धेरै नै क्या यो उपत्यकाभरिको सबै आजदेखि माइकिङ छ क्यारे होइन?
हो हो
अब आज भोलिमा लगभग सिद्ध्याउने यो उपत्यकाभरिको सुकुम्बासीहरू जे जति छ होइन, खोला किनारमा बसेका सबैलाई हटाउने भन्ने खालको न्युज आइसक्यो क्या।
हो हो
अब यति धेरै हजारौँ कैयौँ हजारौँ होइन को चाहिँ छाना नानै छैन होइन, खाना कहाँ भन्ने अव्यवस्थित भयो।
हो छैन हो
यो सरकारले कस्तो खालको पहिले व्यवस्थापन गर्नु पर्थ्यो यो हटाउनुभन्दा अगाडि चाहिँ?
होइन। हटाउनुभन्दा अगाडि उहाँहरूले जस्तो उहाँहरूलाई बस्नेको प्रबन्ध पहिला नामावली टिप्नुपर्छ क्या।
हो,
कति सङ्ख्यामा हुनुहुन्छ, के हुन्छ, सबै कुराहरूलाई रजिस्टर गराउने हो।
हो।
अनि कुन घर अहिले के भनेर आएको छ, यो अहिले कस्तो खालको भन्दा अपरिपक्व काम भयो भने हतारमा गरेको। अब अहिले आएर सुकुम्बासीमा बस्ने उहाँहरू भूमि नभएको मान्छेहरू अरू अरू पनि आएर टिपाउन थाल्यो भनेर भन्न थाल्यो क्या। भन्नु खोजेको जग्गा नहुनेहरू अब त्यहाँ बस्ने त थियो नै, त्यहाँ नबस्नेहरूले पनि टिपाउन थाल्यो अरे क्या। भन्नु खोजेको तपाईँको नाममा जग्गा कहीँ छैन भने तपाईँले पनि टिपाउन थाल्यो भने चाहिँ यो त सरकारको चाहिँ नि त्यो त सिस्टम भएन नि त, त्यो उहाँहरू चुकिसक्नु भएको छ। अब यिनीहरूले के भन्दाखेरि चाहिँ नि यदि वास्तविक सुकुम्बासी भन्ने कुरा आयो, सुकुम्बासी कसलाई भन्ने कुरा नै हामीले डिफाइन गर्न सकेनौँ क्या पहिला कुरो। आज कति वर्षदेखि उहाँले त्यो भोगचलन गरेर आएको छ होइन, उसले किनेर बसेको हुन्छ कसैले आफ्नो चाहिँ नि जिन्दगीभरि कमाएको पैसा होइन।
हो।
अहिले एकजना चाहिँ तपाईँको छोरा मान्छे त सुसाइड गरेर मरेछ, मैले त्यहाँ हिजो पढ्दै थिएँ छोरा बाउले।
कति हार्ट एट्याक भएर पनि मरे सुनि हो,
अब कस्तो भन्दाखेरि जिन्दगीभरि यति मेहनत यति पसिना बगाएर होइन, अहिले म धेरैजना हाँसिरहेको हुन्छु यहाँ भिडियोमा आएर पनि गाली गलौज गर्ला, तर एउटा मान्छे होइन दुःखमा पर्दाखेरि, एउटा मान्छे अन्यायमा पर्दाखेरि हामी हाँस्ने अनि खुसी हुने, ठिक पर्यो भन्ने हामी नेपालीहरू तपाईँको बडो अचम्म खालको मान्छे छौँ हेर्नुहोस्।
हो।
अनि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छे कतिखेर दुखी हुन्छन् भन्दाखेरि नि, र कतिखेर चाहिँ तपाईँको मान्छे चाहिँ भनौँ न प्रायः दुखी हुँदो रहेछ। यो साइकोलोजिक मनोवैज्ञानिक पनि हो। कस्तो भन्दाखेरि आफूसँग नभएर होइन क्या, अरूसँग भएर मान्छे दुखी हुनेहरू हुन्छन् क्या। जस्तो कोही मान्छे सुकुम्बासी त्यहाँ बसेको छ, अब उसको छैन नभएर पनि खुसी हुनेहरू पनि देखेँ क्या मैले, बुझ्नुभयो नि। उसको केही पनि छैन तर त्यहाँ उसले पाएकोले गर्दा उसले त्यहाँ भत्काइदियो ठिक भयो भन्ने खालको पनि मान्छेको मनस्थिति त्यस्तो हुन्छ। अब हुनेहरू त त्यतिकै भइ नै गयो, ठिकै भयो नभएकै राम्रो भन्ने पनि भयो होला। तर म के भन्न चाहन्छु भने यो देशको नागरिकलाई आज जुन प्रकारले होइन अव्यवस्थित तपाईँको चाहिँ नि बसोबासको नाममा जुन प्रकारले विस्थापन गरिरहेको छ होइन, यो एकदमै सरासर यो तपाईँको चाहिँ क्रूर शासकले गर्ने नीति भएको छ है। यसलाई चाहिँ तपाईँको तुरुन्त राज्यले रोकेर यसलाई चाहिँ सही तरिकाले सही ठाउँमा व्यवस्थापन गरेर ती उहाँहरूको क्षतिपूर्ति गराएर होइन, उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि के कति क्षति भएको छ त्यो क्षतिपूर्ति चाहिँ गराएर हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। अनि मात्रै त्यो अगाडि कार्य अगाडि बढाउनुपर्छ।
कमसेकम सरकारले राज्यले बस्ने ठाउँको व्यवस्था, खाना बस्ने र अनि के काम गर्ने होइन, त्यसको रोजगारीको व्यवस्थापन गरेर हटाउँदा राम्रो हुन्थ्यो होला भन्ने कतिको बुझाइ छ क्या।
हो हो
अहिले चाहिँ एकैचोटि गए होइन, सामान पनि ओसार्न निकाल्न नदिने गरी ड्याम डिम बनाए, हामीलाई टाइम पनि दिएन भन्ने गुनासोहरू पनि छ क्या त्यहाँ सुकुम्बासीहरूको पनि।
हो, त्यही भएको त्यही हो। जस्तो अब त्यहाँनिर जाने आउने ड्याङ ड्याङ डुङ भत्काइदिने होइन, अनि तपाईँको चाहिँ नि अब आज बेलुका माइकिङ गर्ने भोलिपल्ट भत्काइदिइहाल्ने।
हो,
त्यसो हुँदाखेरि तपाईँको चाहिँ जबरजस्ती सार्नुपर्ने अवस्था देखिरहेको छु मैले होइन।
एउटा सूचना निकाल्छन् न्युजमा, अब त्यहाँ सुकुम्बासी बस्तीका होइन त्यहाँका मानिसहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न, थाहै पाउनुहुन्न उहाँहरूले होइन।
थाहा हुँदैन। हो
उहाँहरूले चाहिँ कमसेकम यति समयभित्र आफ्नो सामान सार्नुहोस् भन्दाखेरि त केही काम लाग्ने सामानहरू होइन, खानासाना पकाउने भाँडाहरू त सार्नुहुन्थ्यो होला नि त होइन।
हो, त्यो सार्थ्यो, त्यो अब सार्ने मौका पनि दिएको छैन होइन। र अब 50 देखि 60 लाख हाम्रो नेपालमा अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू छन्। अब तपाईँको यहाँ काठमाडौँबाट सुरुवात भएको छ, अब नेपालैभरि जुन प्रकारले उहाँहरूले चाहिँ तपाईँको ल्याउनु भएको छ अभियान हटाउने, अहिले थुप्रै ठाउँमा त हटाउने पनि काम गरिरहेको छ होइन। आज जनता नै नभएको सरकार चाहिँ जनता नै तपाईँको चाहिँ नि छैन भने त्यो सरकार के सरकार हो? त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने यदि सरकार छ भने सरकार दिनदुखी गरिब अन्यायमा अत्याचारमा परेको लागि सरकार हो, धनी आफैमा सरकार हो क्या एउटा कुरो नि। त्यो कुरा राज्यले नबुझेको कि के हो होइन। धनी आफैमा राज्य सरकार हो नि एक प्रकारको, किन उहाँसँग सबै कुरा फेसिलिटी छ, चाह्यो भने यहाँबाट हेलिकप्टरमा गएर तपाईँको चाहिँ नि होइन जान सक्छ, कुनै पनि देशमा गएर नागरिकता लिएर नि बस्न सक्छ, त्यो त धनीहरूको हो नि त। तर गरिब त त्यो अवस्थामा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि राज्य चाहिँ गरिबहरूको दिनदुखीहरूको पनि हुनुपर्ने हो, तर यहाँ ठिक्क उल्टो जस्तो भइरहेछ क्या अहिले है। अब यसमा चाहिँ तपाईँ हामीले आम नागरिकले मूल्याङ्कन गर्नुपर्छ। आज हामी चाहिँ है तपाईँको चाहिँ हाम्रो छ भनेर अरूको चाहिँ नाङ्गो देख्दाखेरि हामी चाहिँ तपाईँको खुचिङ बजाउनेहरू पनि देखिन्छ म होइन। यस्तो खालको सरकार यस्तो खालको भइरहेको अवस्थामा होइन अब हामीले विचार गर्ने बेला आयो। सरकारले जुन खालको कदमहरू चालिरहेको छ होइन, यो कदमले त भोलि गएर त आम नागरिकलाई त तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा पार्ने मैले सुनिश्चित देखिसकेको छु। हेर्नुहोस्।
जस्तै अहिले अध्यादेशको विषयमा पनि विवाद छ क्या सरकार होइन, अध्यादेश ल्याउन आवश्यक हो कि होइन भन्ने खालको तर्कहरू आइरहँदा तपाईँहरू के भन्नुहुन्छ यस?
हो हो अनि अध्यादेश ल्याउनु पर्ने किन उहाँहरूलाई जरुरत पर्यो त? उहाँहरू त 2/3 बहुमत झनै छ, उहाँहरूलाई त त्यो अध्यादेश ल्याइराख्नु जरुरै थिएन। उहाँहरू त संसद चलाएर आज 17 गते चाहिँ संसद चाहिँ तपाईँको चाहिँ चलाउने भन्ने कुरा थियो, तर अहिले चाहिँ तपाईँको चाहिँ नि होइन अध्यादेशबाट काम गर्नु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नि मूल ढोकाबाट होइन, तपाईँको झ्यालबाट चोरबाट छिर्ने काम भइरहेछ क्या। यत्रो सरकारले दिएको जनमत हो भने त पार्लियामेन्टमा त कुरा हुनु पर्यो नि त होइन, त्यहाँको बारेमा त छलफल हुनु पर्यो होला नि त।
हो हो।
त्यो चाहिँ नगर्ने अनि जबरजस्ती तपाईँको चाहिँ नि पास गर्नु खोज्ने भनेपछि त यसले त राम्रो म्यासेज जाँदैन तपाईँको, यो राम्रो म्यासेज होइन। यो चाहिँ तपाईँको उहाँहरू पहिला विपक्षमा हुँदाखेरि ए ठुला ठुला कुरा गर्ने, यस्तो भएन उस्तो भएन यो चाहिँ भन्ने, अनि अहिले आएर तपाईँको चाहिँ नि 2/3 झन्डै 2/3 सरकारले अध्यादेश ल्याउनु भनेको चाहिँ यो सरकार फेल भयो भन्ने कुरा हो क्या। सरकारको काम कारबाही फेल भयो, अर्थात् सरकार तपाईँको चाहिँ नि जनताप्रति जवाफदेहिता छैन, संसदप्रति जवाफदेहिता नहुनु भनेको जनताप्रति जवाफदेहिता छैन र सरकार 2/3 छ भनेर चाहिँ तपाईँको चाहिँ नि सबै कुरा ठिक हुन्छन् भन्ने होइन। त्यस्तो कुराहरू केपी ओली र तपाईँको चाहिँ नि झन्डै के अरे भनौँ न अहिलेको कङ्ग्रेस र एमाले झन्डै 2/3 नै चलाएको थियो नि त होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँको जनमत हेर्ने हो भने जनमत तपाईँको चाहिँ नि प्रतिपक्षसँग छ क्या। म कसरी प्रतिपक्षसँग छ भनेर भन्न चाहन्छु भने अधिकांश त्यो भोट गरेको प्रत्यक्षमा भोट गरेकोहरू तपाईँले काउन्ट गर्नुभयो भने त्यो 50% भन्दा ज्यादा चाहिँ तपाईँको चाहिँ नि प्रतिपक्षमै दिएको छ क्या। जित्ने प्रथम भयो फाल्टै कुरा हो, तर मतको हिसाबले हेर्ने भने प्रतिपक्षमा छ क्या त्यो मत चाहिँ क्या। भनेको चाहिँ यो सरकारलाई चाहेको छैन नि त। भनेपछि त सरकार त जहिले पनि प्रतिपक्षको प्रश्नलाई जवाफ दिएर अगाडि बढ्नुपर्ने हो नि त। तर यहाँ के भइरहेछ भन्दाखेरि संसद बन्यौँ हामीले, अब हामीले चाहिँ नि हाम्रो 2/3 बहुमत छ झन् हाम्रो पारित भइहाल्छ, अध्यादेश ल्याउने हो, काम भटाभट गर्ने भन्ने कुरा आयो क्या। तर यो सरकार गलत दिशामा जाँदैछ। भोलि गएर चाहिँ यहाँ दसौँ लाख मान्छे यहाँ सडकमा उत्र्यो भने कतिजना मान्छेलाई चाहिँ रोकेर सक्छ होला हेर्नुहोस् त। हजुर
जस्तै तपाईँले यो भनिरहनु हुँदाखेरि यतिखेर होइन खोटाङ जिल्ला रूपाकोट मझुवागढी नगरपालिकाको बुइपा वडा नम्बर 14 पर्छ क्यारे, त्यहाँनिर एउटा 110 फुट हाइटको चाहिँ यलम्बरको प्रतिमा मूर्ति बनाएको छ क्या सर होइन।
हो हो हो
त्यो चाहिँ आज उद्घाटन गर्ने भन्ने नगरपालिकाले चाहिँ दाबी गरेको रहेछ।
हो
तर त्यहाँ वडाले चाहिँ फेरि भोलि 18 गते हर्क साम्पाङ माननीयज्यूको हातबाट उद्घाटन हुन्छ भनेर अहिले द्वन्द्व होला जस्तो, विवाद होला जस्तो भइरहेछ।
हो
र त्यहाँ चाहिँ अहिले चाहिँ प्रशासनले चाहिँ रोक लगाएको छ, दुवै दिनमा चाहिँ क्यान्सल गरेको छ भन्ने खालको सुनिँदैछ। के अब यो भोलि हुन्छ त? आज त अब नहोला, आज 17 गते होइन, आज यो प्रतिमा उद्घाटन नहोला। जुन चाहिँ वडाले भोलि गर्ने चाहिँ प्रमुख अतिथि हर्क साम्पाङज्यू पुग्दै पनि हुनुहुन्छ, तपाईँहरूको अध्यक्षज्यू।
हो हो
अर्को हुनुहुँदो रहेछ भीम पराजुली, उहाँ वातावरण मन्त्री होइन, पर्यावरण प्रदेशको मन्त्री हुनुहुँदो रहेछ।
हो हो।
यस विषयमा के भन्नुहुन्छ तपाईँहरू?
अब त्यहाँको अधिकांश जनमतले के भनिरहेछ, यो बडा अचम्म खालको कुरा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रमा जनताको मतलाई सबभन्दा पहिलो कुरो हुन्छ। अब अधिकांश सबै मान्छेले चाहिँ तपाईँको हर्क साम्पाङलाई ल्याएर चाहिँ तपाईँको चाहिँ नि उद्घाटन गर्नुपर्छ भने त्यहाँका सारा स्थानीयवासी सबैले त्यो कुरा गरिरहँदाखेरि अब हिजोको चाहिँ नि तपाईँको जनप्रतिनिधिहरूले आफ्नो दम्बको भरमा जबरजस्ती चाहिँ नि म फल्नालाई ल्याएर गर्छु, ढिस्कालाई ल्याएर गर्छु भन्ने कुरो होइन नि त। समन्वयन गर्नु पऱ्यो नि त।
हो
समन्वय नगरिकन जबरजस्ती तपाईँको पहिला डेट तोक्ने अनि अहिले आएर अगाडि आएर फाल्टो मान्छेलाई ल्याएर गराउँछु भन्नु त्यो चाहिँ जायज होइन। जस्तो हाम्रो दयाहाङ राईज्यू पनि जाँदै हुँदो रहेछ, राजेश पायल राईहरू पनि जाने कुराहरू छ होइन। भन्यो त्यो भइसकेपछि के हो त भन्दाखेरि समग्रमा सबैजनालाई तपाईँको समेटेर चाहिँ त्यो उद्घाटन गर्दा राम्रो हो। तर भयो के भन्दाखेरि चाहिँ त्यहाँनिर अहिले जुन खालको एक खालको विवाद गर्नु खोजिरहेछ नि, यो विवादको मैले तुक देखिनँ क्या। तपाईँको चाहिँ नि बेकारमा तपाईँको चाहिँ नि अगाडि घरि 14 गते पो भन्दै थियो त अस्ति त, अझ अगाडि पनि गर्न खोजेको रहेछ क्या। तर त्यहाँनिर रोक लगाए विवाद गरिरहेको छ भनेपछि त्यो तपाईँको चाहिँ नि वडाको नेतृत्वमा चाहिँ त्यो विकास भइरहेको छ नि त।
पहिलेदेखि विवाद रहेछ यसमा।
अन्त वडाले चाहिँ नि त्यहाँको वडाध्यक्षज्यूले चाहिँ भोलि गरौँ 18 गते भन्ने सबै कुराहरू गरिरहँदाखेरि जबरजस्ती त्यहाँको मेयरले पेल्छु, गाउँपालिका अध्यक्षले पेल्छु भनेर त भएन नि त। त्यो रहेछ क्या समस्या चाहिँ।
जस्तै त्यहाँनिरको अब तपाईँले भने जस्तै होइन, त्यहाँको स्थानीयले के चाहेको हो त होइन, जस्तै हर्क साम्पाङज्यूको हातबाट उद्घाटन चाहिएको हो कि भीम पराजुलीको हातबाट भन्ने पनि होला नि त।
हजुर हो हो हो
किन पार्टीगत जातिगत यहाँ त युद्धै होला जस्तो भोलि गएर चाहिँ होइन जातीय द्वन्द्व नहोला भन्न सकिँदैन नि त्यो यस विषयमा, होइन र?
हो, होइन, यस्तो छ, जातीय द्वन्द्व भन्ने कुरा चाहिँ होइन, त्यसलाई समन्वयन गरेर दुईजना दुई पक्षलाई नै होइन समेटेर पनि त गर्न सकिन्छ नि त। त्यो किन नगरेको भन्ने कुरा हो क्या। त्यहाँनिर मिल्नै चाहँदैन भन्ने कुरा, मिल्नु पर्यो।
होइन, यो जुन चाहिँ होइन पार्टी हुँदाखेरि पहिले चाहिँ अब शिलान्यास गर्ने योजना पर्यो भन्ने हिसाबले उहाँहरूले चाहिँ अब हाम्रो पार्टीले गर्दाखेरि हामीलाई भन्ने होला, पहलमा होला होइन।
भएको हो, त्यही हो मेन भनेको चाहिँ
फेरि त्यो पैसा त जनताको ट्याक्स होला नि त होइन, जस्तै बजेट आयो, बजेट त कसै न कसैको त्यो व्यक्तिगत होइन नि त, कुनै पार्टीको होइन र?
हो। अनि हो हो हो,
किन कुरो नबुझ्या हो त त्यहाँ?
त्यो यस्तो छ क्या, अब शिलान्यास गर्ने त्यो नाम लेखाउने त्यो कसले खोले कसले उद्घाटन गरेको भन्ने कुरालाई त्यहाँ तपाईँको चाहिँ नि मैले अगाडि बढेको देख्छु म होइन।
हो,
त्यसो हुँदाखेरि के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई के लाग्छ भने त्यो बेकारमा बखडा झिक्यो क्या त्यहाँनिर है। यो राज्यमा हरेक खालको यस्ता खालका बखडाहरू झिक्ने काम भइरहेछ, यसलाई चाहिँ तुरुन्तै हामीले रोक्नुपर्छ है, यस्तो खालको काम गर्नु हुँदैन। र त्यसमा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ समन्वयन गरेर चाहिँ अहिले तपाईँको चाहिँ त्यहाँका सबै जनताहरूले त्यहाँका तपाईँको चाहिँ अहिले निर्वाचित हाम्रा चाहिँ नि आर्यन राईज्यू पनि आज पुग्दै हुन्छ होइन, आज जाँदै हुन्छ उहाँ पनि। त्यस कारण समग्रमा सबै त्यहाँका चाहिँ नि वडादेखि लिएर सबै जनताले चाहिँ हर्क साम्पाङज्यूको प्रमुख अतिथिमा गर्नुपर्छ भनिरहँदाखेरि त्यहाँ बेकारमा विवाद गरिरहेको छ क्या, त्यो विवाद नगर्दा राम्रो हुन्थ्यो भन्छु म चाहिँ।
अब होला त भोलि यो उद्घाटन होला त 18 गते, एकदम तयारी एकदम होइन, स्टेजहरू त्यहाँ गेटहरू सबै बनाइएको छ वडा अध्यक्षले भन्ने सुनिन्छ। भोलि गएर सामाजिक सद्भाव भड्किने काम नहोला त?
त्यस्तो हुँदैन, त्यस्तो भत्किने चाहिँ मलाई त्यो कुनै पनि हालतमा हुन्छ जस्तो लाग्दैन मलाई। त्यो गरिरहनु पर्ने आवश्यक पनि थिएन होइन। तर पनि म के भन्छु भने मलाई चाहिँ के लाग्छ भने सम्मेलन गरेर त्यसलाई चाहिँ होइन तपाईँको शान्तिपूर्ण वातावरणमा गर्दा चाहिँ राम्रो हो भन्ने मेरो चाहिँ लागेको कुरा हो। त्यसमा चाहिँ कसैले हस्तक्षेप नगर्दा हुन्छ भन्छु म चाहिँ। त्यो चाहिँ सर
यति धेरै लगानी गरेर बनाइएको पार्क होइन,
हो, त्यसमा तपाईँको चाहिँ नि त्यस्तो धेरै बखडा गर्ने काम नगर्दा राम्रो हुन्छ भन्छु म चाहिँ।
हर्कवाद पुस्तक भर्खर विमोचन भयो होइन, लोकार्पण गर्नुभयो।
हो हो हो
हर्कवाद कतिले स्वीकार्नुभयो, ठिक हो, हर्कवादमै अब देश जानुपर्छ।
हो
कतिले भन्नुहुन्छ हर्कवाद हुँदैन पनि भन्ने छ क्या, के भन्नुहुन्छ?
हो, होइन, यो बात भनेको त लागू गर्ने कुरा हो होइन। अब यसलाई कतिको यसको कार्यान्वयन इम्प्लिमेन्टेसन कार्यान्वयन कति हुन्छ भन्ने कुरा हो पहिला कुरो होइन। हर्कवाद त अलरेडी तपाईँको नेपालमा त 80% भन्दा ज्यादा मान्छेले त पालन गरिसकेको लागिसकेको कुरा हो नि त यो त। किनभने अधिकांश नेपाल आफैमा पनि कृषि प्रधान देश, हाम्रो भूमिगत तपाईँको चाहिँ भूगोललाई हेर्ने हो भने पनि होइन कृषि र औजारमा हाम्रो चाहिँ तपाईँको आधारित छ। प्रकृतिले तपाईँको सुन्दर देश होइन, हिमाल पहाड तराई सबै मिलेको चाहिँ ठाउँ हो होइन।
हो,
र यो विकासको हिसाबले हेर्दा पनि तपाईँको के भन्दाखेरि श्रम संस्कृति हर्कवादले चाहिँ प्रकृतिलाई बचाउनु पर्यो, यहाँका संस्कृतिलाई हामी जगेर्ना गर्दै हाम्रो चाहिँ प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने जुन एउटा नीति सिद्धान्त एउटा प्रतिपादन भयो नि, यो त स्वतः रूपमा लागू हुने कुरा हो क्या। र त्यसलाई हामीले लागू हुने कुरा मात्रै होइन, प्रयोग गरेर पनि त्यसलाई हामीले चाहिँ देखाइ पनि सक्यौँ नि त। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ हर्कवाद चाहिँ लागू हुनुपर्छ भन्ने मेरो चाहिँ हो र लागू हुन्छ यो चाहिँ, चाहेर पनि नचाहेर पनि लागू हुन्छ यो।
लागु स्वदेशीवाद।
कुनै यो व्यक्तिसँगको विचार व्यक्तिको कुरो होइन क्या, यो चाहिँ समग्रमा एउटा चाहिँ नि देश कसरी बन्छ भन्ने एउटा मोडालिटी हो, त्यो थ्योरी हो, त्यो चाहिँ त्यसलाई हामीले एप्लाई गर्न सकिन्छ र अहिले भइ पनि राखेको छ त्यो।
जसले पुस्तक लेख्नुभयो विजय होइन मिश्राले, उहाँले यो कतिको लगभग डक्टर PhD हुनुहुन्छ उहाँहरू, फिल्डमै गएर चाहिँ होइन भिजिट गरेर या लेख्नुभयो या सामाजिक सञ्जाल मार्फत लेख्नुभयो भन्ने पनि होला। तपाईँले हेर्नुभयो यो पुस्तक?
हेरेँ मैले एकदम एकदम।
कतिको समेटिएको छ हर्कवादमा
अब लगभग उहाँले धेरै राम्रो तरिकाले समेट्नु भएको छ। अब मैले देख्दाखेरि कस्तो देख्छु त भन्दाखेरि चाहिँ उहाँले धेरै ठाउँ आएर पनि हेर्नुभयो, श्रमको बारेमा धेरै कुरा हेर्नुभयो र हर्कवादलाई चाहिँ अब कालान्तरमा यो चाहिँ हाम्रो एप्लाई हुन्छन् भन्ने उहाँले त्यो कुरा गरेर लानु भएको छ होइन।
अध्ययन गर्नुभयो?
हामी यो तपाईँको निर्माणाधीन तपाईँको चरणमा छौँ नि त। हर्कवादको निर्माणाधीन भनेको तपाईँको चाहिँ नि हामीहरू यसलाई चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नेतर्फ लागिरहेका छौँ क्या। अब यसले कतिको प्रभाव पार्छ र त्यो फाइनल्ली कतिको यसले रिजल्ट निकाल्छ भन्ने कुरालाई पनि अगाडिरहेका छौँ। अब अहिले हामी देख्छौँ अहिले नेपालको इतिहासकै सबैभन्दा गर्मी हटेस्ट डे के अरे इयर भनेको छ, गर्मी हुने वर्षमा अहिले चाहिँ 2026लाई अहिले तपाईँको चाहिँ गर्दैछ होइन। मान्छेहरू करोडौँ मान्छे चाहिँ तपाईँको मृत्यु हुने कुराहरू आइरहेछ। यो कारण के कारणले भयो भन्दाखेरि प्रकृतिको होइन, आज विनाशको कारणले हुँदैछ।
हो।
एउटा वृक्ष रोप्नुपर्छ, प्रकृतिलाई बचाउनुपर्छ भनेर हामीले गरिरहँदाखेरि आज 1 डिग्री 2 डिग्रीले त कति फरक पार्छ, 10देखि 11 डिग्री टेम्परेचर चाहिँ आज हामीसँग वृक्ष रुख छ, बिरुवा छ, रुख छ भने हामीले त्यहाँ रुखको छेउमा त्यति तपाईँको चाहिँ नि तापक्रम चाहिँ हामीले महसुस गर्न सकिँदो रहेछ नि त। भनेपछि त्यो प्रकृति हो नि त हामीलाई चाहिएको। तर हामी त प्रकृतिको तपाईँको दोहन गरेर, प्रकृतिलाई नाश गरेर हामी चाहिँ तपाईँको कन्क्रिटवाला घर बनाउने होइन, बाटो बनाउने भएपछि त अहिले जुन प्रकारको टेम्परेचर तापक्रम बढिरहेको छ, सबै कारण के छ भन्दाखेरि प्रकृतिलाई चुनौती दिएको र विकास गर्दै जाँदाखेरि हामीले प्रकृतिलाई पनि जोड्नुपर्छ, प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने नीति हो हर्कवादमा।
हो।
त्यो भएर पनि त्यो कुराहरूलाई एप्लाई गर्दैछौँ हामीले। हिजोको समयमा माओ सेतुङले तपाईँको चाहिँ नि भँगेरा र तपाईँको चाहिँ नि मुसाहरू मार्दाखेरि 4.5 करोड मान्छे मृत्यु भयो नि त।
हो।
किन मृत्यु भयो त भन्दाखेरि चाहिँ ती तपाईँको भँगेराले चाहिँ हाम्रो निम्ति काम गर्दो रहेछ नि त। हाम्रो बाली जोगाउनको लागि जति पनि लाग्ने किरा फट्याङ्ग्रा सबै खाँदो रहेछ नि त उसले त। तर हामीले के सोच्यौँ भन्दाखेरि त्यसले खाएर सिध्यायो भन्ने भनेको प्रकृतिलाई हामीले नचलाउँ, छेडछाड नगरौँ, प्रकृतिलाई बचाउँ भन्ने हो। अहिले युद्ध लडिरहेछ, अहिले युक्रेन के अरे रसिया, अहिले तपाईँको चाहिँ नि होइन इरान र अमेरिका इजरायल लडाइँ गर्दै जाँदाखेरि कति त्यहाँ हजार टन तपाईँको चाहिँ नि त्यहाँनिर बारुद र तपाईँको आगो जलिरहेछ, त्यसले कति तापक्रम पैदा गरिरहेको छ। त्यो कुरालाई पनि हामीले बुझ्नु पर्यो नि त। त्यो भएर चाहिँ के हो त भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीले खालि नेपालमा मात्रै होइन, विश्वभरि नै तपाईँको चाहिँ नि यसलाई लागू हुने खालको हर्कवाद भनेको प्रकृति, संस्कृति र प्रविधि ल्याएको छ क्या। त्यो भएर चाहिँ पुगियो सर।
दार्चुला पुग्नुभयो। दार्चुलामा एउटा पुल अब तयार हुन लागिसक्यो माथिल्लो काठे दुम्लिङमा होइन।
हो हो
अब लगभग भोलिदेखि लट्ठा बोक्ने भन्ने जस्तो पनि त्यहाँको अपडेटहरू देखिरहेको थिएँ मैले।
हो,
अब सामानहरू ओसार्दै हुनुहुन्छ क्या दाजुभाइहरूले।
लट्ठा बोकिसक्यो, सुरु भइसक्यो।
अब अर्को पुल चाहिँ बन्छ कि बन्दैन भन्ने चासो छ क्या। तल्लो दुम्लिङको मानिसहरूले चाहिँ ठुलो माग गरे चाहिँ होइन महाकाली नदीमा होइन र के छ तयारी प्रोसेस के गर्दै हुनुहुन्छ, कसरत के गर्दै हुनुहुन्छ तपाईँ?
हो हो, एकदम हामी त एकदम तयारीमा छौँ है। राज्यले हामीलाई अनुमति मात्रै र समन्वय मात्रै कारी भूमिका निर्वाह गर्ने बित्तिकै हामी तुरुन्तै तपाईँको चाहिँ नि पुल बनाउने काम सुरु गर्छौँ, अर्को पुल बनाउँछौँ।
अर्को पुल पनि बनाउने
तर राज्यले समन्वय गर्नु पर्यो। म आफै पनि परराष्ट्र मन्त्रालयमा गएर अहिलेका चाहिँ नि माननीय मन्त्रीज्यू होइन, त्यहाँका सचिवज्यूहरूसँग सबै भेटेर मैले आफै पनि समन्वयकारी भूमिका खेलेको छु।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले के भन्नुभएको छ भने हामी चाहिँ सरकार पक्षबाट तपाईँको चाहिँ नि भारत सरकारसँग चाहिँ हामी के गर्छौँ त भन्दाखेरि समन्वयकारी भूमिका खेल्छौँ भनेको छ र हामी खेल्छौँ भनेको छ र उहाँहरूले पनि तयारी गर्छु भनेको छ।
तर तपाईँहरू प्रतिपक्ष होइन, अहिलेको सरकारले राम्रो काम गरेकोलाई पनि विरोध गर्नुहुन्छ भन्ने पनि सुनिन्छ क्या।
त्यो
जस्तै विनाश नगरी विकास हुँदैन है, अहिले अब विकास गर्नको लागि सुकुम्बासीहरू हटाइयो भन्ने पनि छन् कतिको बुझाइ।
यस्तो छ क्या, हामीले राम्रो काम गर्दाखेरि हामीले समर्थन नगरेको कहाँ छौँ र? राम्रो काम गर्दाखेरि हामीले समर्थन गर्ने नै हो, प्रश्न सोध्ने नै हो, सरकारले जवाफ दिनै पर्छ। तपाईँ डिस्टिङसन ल्याउनु होला, तपाईँ चाहिँ नि 10 क्लासबाट 12 क्लास पास गर्नलाई तपाईँ चाहिँ नि होइन तपाईँ योग्य हुनुहुन्छ होला, तर तपाईँले परीक्षा त दिनैपर्छ। हेर्नुहोस्, बिना परीक्षा बिना प्रश्न त कति हो भन्ने कुरा त तपाईँको नगरिकन त त्यसलाई त उत्तीर्ण त गरिँदैन होला नि त। सरकारले गरेको कामलाई पनि त जनता कहाँ ल्याएर जनताको प्रश्न गर्ने ठाउँ तपाईँको सर्वोच्च तपाईँको संसदमा ल्याएर होइन त्यहाँनिर प्रश्न त गर्नु पर्यो होला नि त। अनि प्रश्न गर्दा विरोध भन्ने कुरा होइन क्या, प्रतिपक्षको धर्म त्यही हो क्या। लोकतन्त्रमा सबैभन्दा ठुलो काम भनेको प्रतिपक्षले प्रश्न गर्न सक्नु पर्यो। प्रश्न गरिसकेपछि यो के हो भनेर जवाफ दिन सक्नु पर्यो। प्रश्न गर्दाखेरि जवाफ माग्दाखेरि त्यो विरोध गरे होइन क्या। आज सुकुम्बासीहरू सबैलाई हटाइरहँदाखेरि यसको पुनर्व्यवस्थापन र यसको व्यवस्थापन के हो भनेर हामीले प्रश्न गर्ने कि नगर्ने? आज दिनधाडै आज तपाईँको चाहिँ नि आम जनताहरू मर्नुपर्ने बाध्य भइरहेछन् होइन, हार्ट एट्याक भइरहेका छन्।
हो
उहाँहरूले कमाएका यत्रो सम्पत्ति होइन, दुःख साथ जीवनको सबैभन्दा महत्त्वपूर्ण घडीमा कमाएर बनाएको टहराहरू घरहरू चाहिँ भत्काइदिँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ के सोच्ने?
हो,
त्यो विषयमा उहाँहरूले चाहिँ नि यसको व्यवस्थापन के छ, गरेको छ कि छैन राज्यले? जग्गा त सरकारको भयो, अनि जनता कसको हो त्यसो भएदेखि? सरकार त जनताले नै बनाउने होला नि त फेरि। अनि जनता चाहिँ सरकारको नहुने, जग्गा मात्रै सरकारको हुन्छ भने त त्यो सरकार बनाउने जनता हो कि होइन? त्यस कारणले त्यो प्रश्न हामीले गर्नु अनि अब उहाँहरू पछुताइराख्नु भएको छ, अहिले देखिराख्नु भएको छ नि त।
भोट त हानेको हो घन्टीमै पनि भन्ने गुनासोहरू धेरै
तर उहाँहरूले त्यसो गर्छ भनेर गरेको थिएन कि हामीलाई व्यवस्थापन गर्ला, दुई तिहाईको सरकार हो, यसले पुनर्व्यवस्थापन गर्ला भन्ने कुराहरू हामीले सोचेका थियौँ, त्यही भएर गर्नु खोजेका थियौँ भन्ने हो क्या।
रासोपा सरकार हामी 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भन्नुभएको थियो कि होइन, कसरी गर्लान्, कुन हो तरिका भन्ने पनि यहाँ कतिले चाहिँ अब शङ्का गरिरहेछन् के बा राज्यको पैसा पो त्यता हाल्ने हो कि भन्ने खालको पनि छ आकलन।
हो होइन, त्यो त अब यस्तो छ, जसले पीडित बनाएको छ त्यो पीडकबाट असुल उपर गरेर दिनुपर्छ भन्ने हो। राम्रो काम गऱ्यो भने हामीलाई समर्थन गर्छौँ यो विषयमा होइन। जस्तो तपाईँको गरिब आज मकै पोलेर आज मागेर पैसा जम्मा गर्नेहरू पनि छ नि त, तर हामीले देखिरहेका छौँ क्या बडो शानको साथ होइन पैसा खाएर पैसा नतिरेर हिँड्नेहरू पनि छ।
हो।
हेर्नुहोस्, सहकारी त्यतिकै सहकारी पीडित भएको छैन। हेर्नुहोस्, सहकारीबाट पैसा लानेलाई पैसा दिएको छैन क्या, समस्या त्यहाँ छ नि त।
हो।
उठाउनु पर्यो, त्यसको लागि बरु कस्तो खालको नियम कानुन बनाएर तर्जुमा गर्ने हो होइन, संसदीय समितिमा बसेर छलफल गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि ल्याएर चाहिँ गर्नु पर्यो नि त। त्यो चाहिँ नगर्ने उहाँहरू। अनि खालि तपाईँको चाहिँ नि होइन तपाईँको चाहिँ नि अध्यादेश मात्रै ल्याएर भएन नि त।
होइन, सम्भव अब जस्तै सहकारीले अब पैसा उठायो, उठाएपछि अर्को ऋणीलाई दियो होइन, दिइसकेपछि त्यो व्यक्तिले रिटर्न नगरेको कारणले डुबेको भन्नुहुन्छ कि सञ्चालकहरूको लापरवाहीले डुबे?
दियो हो होइन होइन, सञ्चालकको लापरवाही भएको पनि हो, त्यो उठाउन नसक्नेलाई पैसा दिनु एक त उहाँहरूको लापरवाही हो। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ म त के भन्न चाहन्छु भने अत्यन्तै धेरै ब्याजको लोभ देखायो क्या, ब्याजको धेरै लोभ देखाएर त्यो ब्याज बापत ब्याज मैले यतिसम्म देखेको छु कि 24%सम्म, 23% 24%सम्म सहकारीले ब्याज दिएको पनि मैले देखेको छु क्या।
हो।
भनेपछि त्यो पैसा चाहिँ त्यत्रो महँगो पैसा लिएर अब त्यो ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याजले पनि सहकारीहरू डुबेको छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो एउटा चिजमा चाहिँ के भन्दाखेरि साउलाई चाहिँ हामीले पहिलो फोकस गर्नु पर्यो।
हो,
बचतकर्ताहरूको पनि त्यो हिसाब किताब हुन्छ नि त। तपाईँको यस्तो गरेको छ कि तपाईँको चाहिँ नि 23% ब्याज खानेहरू छन् हेर्नुहोस् सहकारीमा बचत गरेर, ती मान्छेहरू डुबेका छन्।
सहकारीमा।
कति मान्छेहरू कसरी डुबेका छ भन्दाखेरि 23-24% ब्याज दिन्छ भनेर चाहिँ उहाँहरू चाहिँ लोभले गर्दा त्यहाँ पैसा राख्यो, अनि त्यहाँबाट त्यो पैसा ब्याज निकाल्ने, फेरि साउ हाल्ने, फेरि ब्याज निकाल्ने, साउ हाल्ने, फेरि ब्याज निकाल्दै साउ बनाउँदै गर्नेहरू पनि छन् क्या फेरि।
हो हो।
अनि त्यो सहकारीले लास्टमा गएर लगानी उठाउन सकेन, त्यो डुबिहाल्यो हेर्नुहोस्। कुरो बुझ्नुभयो नि?
कतिपय त लापरवाही, अब कार चढ्ने सहकारी मालिक बन्ने बित्तिकै होइन, मैले पनि देखाएको छु त्यस्ता साथीहरू पक्राउ पनि परिरहेको देखिरहेको छु होइन, करोडौँको कार
हो अनि हो अब सहकार अर्को कुरो चाहिँ हो अनि त्यहाँबाट कार किन्ने, चढ्ने, जग्गा किनिहाल्ने, भवन किनिहाल्ने, अनि त्यहाँबाट अर्काको पैसामा अनि त्यहाँबाट देखाइहाल्ने।
अर्काको पैसामा।
जस्तै धरानको एउटा सन्दर्भमा हेर्ने भने अब आफूले चिनेको भनौँ न, त्यो बराह सहकारी संस्था भन्ने राम्रै चलिरहेको थियो सुरु सुरुमा, पछाडि गएर तपाईँको 7-8 अरब कतिमा चाहिँ तपाईँको तलतिर त्यो भाटभाटे के अरे गोर्खा कम्प्लेक्स डुबेको थियो, त्यो किन्ने भयो उहाँहरूले।
हो
अनि किनिसकेपछि के भयो त भन्दाखेरि चाहिँ उहाँहरूले तपाईँको पैसा जति सबै त्यहाँ लगाइहाल्नुभयो।
हो
त्यहाँ लगाइसकेपछि तपाईँको चाहिँ नि ब्याज दिनुपर्ने, रिटर्न ब्याक गर्नुपर्ने पैसा भएन। अब ए डुबेछ भन्ने भयो, सबैले मान्छेले पैसा निकाल्ने भयो, निकाल्ने निकाल्ने मान्छे डुब्यो, सकेन।
रोलिङ गर्न सकेन।
अर्को कमजोरी कहाँ छ भन्दाखेरि सरकारको कहाँ कमजोरी देख्छु भन्दाखेरि त्यो सहकारीहरूले पैसा ब्याजमा लगाइराख्दा दिइरहँदाखेरि एउटा क्राइटेरिया तोकिदिनु पर्थ्यो क्या। तपाईँहरूलाई ब्याज लोभमा चाहिँ, ब्याजको लोभमा चाहिँ बचतकर्ताबाट तपाईँहरूलाई यति पर्सेन्ट भनेर चाहिँ सहकारीलाई मनपरी रूपमा ब्याज दिने तपाईँको छुट दियो, अनि लिने पनि त्यो छुट दियो क्या। त्यसो गर्नुहुन्न थियो क्या खासमा। सरकारले चाहिँ क्याटेगोरी छुट्याएर बचतकर्तालाई तपाईँहरूले 4-5% कतिसम्म दिनुपर्ने हुन्छ त्यो दिनु होला, र ऋण लिनेलाई तपाईँहरूले चाहिँ के हो त भन्दाखेरि 8-10% होइन 7-8% कतिसम्म हुन्छ त्यो गर्नुपर्ने हो। ऋण लिनेलाई पनि 17-18% गरेर तपाईँको चाहिँ पेनाल्टी गरी गरी उनीहरूले 22-24%लाई लिएको छ। अब ब्याज डिपोजिट गर्नेलाई पनि दिएको छ त्यो हिसाबले भयो, त्यसो डुब्यो हो नि त। त्यो थाम्नै नसक्ने, थेक्नै नसक्ने खालको सिस्टममा गयो क्या तपाईँको। अनि बचतकर्ताले पैसा हुनेहरूले के गर्यो भन्दाखेरि चाहिँ पैसा लगाउने, ब्याज निकाल्ने, फेरि तपाईँको चाहिँ नि कमाउने हिसाबले उसले लाउन थाल्यो। त्यसो भएपछि ऋण लानेले तिर्न सकेन अन्तिममा, अनि ऋण लानेले तिर्न नसकेपछि उसको व्यवसाय डुब्यो, उसको घर डुब्यो, उसको लिलाम गर्नुपर्ने भयो। अब लिलाम पनि गर्न सकेन फेरि सहकारीले। अब कस्तोमा दिएको छ पैसा भन्दाखेरि त्यो जग्गा बिक्री नै नहुने जग्गा, बेच्दाखेरि दामै नआउने जग्गामा पनि त्यहाँ मिले मतमा होइन पैसा त्यसरी पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तुरुन्त सरकारले नियमन गर्नुपर्छ। अब कसरी हुन्छ यसलाई असुल उपर गरेर चाहिँ फिर्ता गर्ने काम गर्नुपर्छ भन्छ।
चुनावी ताका तपाईँ हिँड्दै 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 कहाँसम्म पुग्नुभयो? खुट्टा पटपट फुटाउनु भयो, कारण के हो त्यो हिँड्नुपर्ने छैन?
होइन, म झापा 5सम्म गएको हो होइन।
हजुर।
मेरो एउटा सन्देश थियो, काठमाडौँलाई कालापानी र आम दिनदुखी गरिब दुख्छ कि दुख्दैन, त्यो दुखाउनु थियो। र त्यो चाहिँ तपाईँको मैले एउटा अभियान हो होइन, चाहिँ आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ नि सचेत गराउनु पनि थियो, सरकारको पनि ध्यान आकर्षण गराउनु थियो होइन। त्यो ध्यान आकर्षण पनि एउटा एक प्रकारको अभियान पनि हो। त्यो अभियानमा मैले तपाईँको चाहिँ नि एउटा अभियान लिएर गएको होइन, र त्यो सक्सेस पनि भयो होइन। आम जनताले त्यो कुरा महसुस पनि गर्नुभयो, दुःख पीडा मैले महसुस गरेको छु होइन। किनभने त्यो दुःख पीडा महसुस नगरेपछि मान्छेले के हो त भन्दाखेरि अरूलाई केही जस्तो पनि लाग्दैन क्या, त्योबाट हामी त्योबाट चाहिँ हामी बच्नु पनि पर्छ भन्ने हो। र आम नागरिकले बुझ्नु पनि पर्यो यो कुरालाई चाहिँ भन्छु।
श्रम संस्कृति पार्टीमा अरू अलिकति अब्बल व्यक्तिहरू, शक्तिशाली नेताहरू होइन, पहिलेका भनौँ या सुदन किराँतीज्यूहरू जस्ता व्यक्तिहरू किन तपाईँहरूले ल्याउन नचाहनु भएको हो कि होइन, आउन नचाहेको हो कि, छलफल निकैचोटि भयो भन्ने खालको पनि छ क्या तपाईँहरूलाई?
छलफल भइरहेछ, आउनुहुन्छ उहाँहरू, हामीले छलफल अगाडि बढाएको छौँ होइन। हामी एक भएर जानुको विकल्प छैन होइन। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ नि सहकार्य गरेर तपाईँको चाहिँ नि आउनुपर्छ भन्ने छ। उहाँहरू आउँदै हुनुहुन्छ हाम्रो चाहिँ नि श्रम संस्कृतिमा।
अन्य पार्टीतिर पो लाग्ने हो कि फेरि उहाँहरू? तपाईँहरू अब खासै खासै यता ल्याउन नचाहिसकेपछि राजनीति गर्ने व्यक्ति हो उहाँहरू पनि।
होइन, त्यस्तो हुँदैन,
तपाईँ पनि राजनीति गर्न सुरु गर्नु छोड्दिनँ भन्ने होला, कहीँ न कहीँ राजनीतिकै गर्छु जिन्दगीमा भन्ने नि होला होइन?
त्यस्तो हो। हामी चाहिँ अब निरन्तर लागिरहने मान्छे हो होइन। त्यो हामीले अरूले सोचेको पनि छैनौँ, किनभने हामीले जुन प्रकारको एउटा दिशा निर्देश पाएका छौँ, श्रम संस्कृतिले जुन खालको एउटा सिद्धान्त विचार प्राप्त गरेको छ, त्यसलाई हामीले निरन्तर अगाडि बढाएर गर्छौँ होइन। यसमा निर्धक्क छौँ हामी चाहिँ
को को ल्याउन चाहनुहुन्छ तपाईँहरूले? सम्झ
होइन। सबैलाई हामीले त welcome गर्न खोजिरहेछौँ, सबैलाई welcome गर्ने भनेका छौँ, आउनुहोस् अगाडि बढौँ मिलेर जाउँ भनेका छौँ हामीले चाहिँ।
उन्यौँ घिसिङ फेरि उहाँहरूलाई पदको अलिकति नमिल्ला, फेरि कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
होइन, पद भन्ने ठुलो कुरो होइन नि, जाने भने काम चाहिँ गर्नु पऱ्यो, ठुलो कुरो हो नि त होइन। हामीले चाहिँ तपाईँको चाहिँ नि हाम्रो योजनाहरू चाहिँ हामीले कसरी गरेर जाने हो भन्ने कुरा, मुद्दा चाहिँ मिल्नु पऱ्यो, सिद्धान्त विचार मिल्नुपर्छ, अनि त्यहाँबाट हुने कुरा। पद भन्ने चिज चाहिँ त्यो पछि गएर भित्र गएर होइन, कसको कसको के हुने भन्ने कुराहरू पछि तपाईँको चाहिँ नि आन्तरिक तपाईँको पछि हुन्छ नि त, महाधिवेशन हुन्छ, त्यहाँबाट पनि त प्रमाणित हुन्छ नि त। त्यस कारणले पद मात्रै ठुलो कुरो होइन क्या। श्रम संस्कृति त एउटा ठुलो समुद्रमा चाहिँ निस्केको चाहिँ तपाईँको एउटा बेडा लिएर निस्केको एउटा तपाईँको चाहिँ नि माछाको बेडा निस्किन्छ नि, त्यस्तो हो क्या। अब कसले कति माछा मारेर निकाल्छ त्यो आफ्नो हातमा कुरा हो नि त। त्यस कारणले गर्दाखेरि को कस्तो हो भन्ने कुराहरू अगाडि बढ्दै गएपछि थाहा भइहाल्छ।
अब जानुहुन्छ जानुहुन्न दार्चुला?
अब पछि हेर्छौँ हामी, फेरि सेकेन्ड फेजमा हेर्छौँ। अब म त दोस्रोचोटि गइसकेँ होइन, अब तेस्रोचोटि हेर्छु म, भ्यायो भने जान पनि सक्छु, नत्र भने अब सङ्गठनको कामहरू छ थुप्रो, त्यता पनि लाग्न सक्छु म।
अन्त्यमा केही छ भन्नुपर्ने?
अब यति भन्न चाहन्छु, हामी सबै जुटौँ। र विशेष मैले के आह्वान गर्न चाहन्छु भने हाम्रो अहिले 100K को श्रम संस्कृति पार्टीको सदस्यता पत्र सदस्यता लिने हाम्रो अभियान अहिले चालु भइरहेछ होइन। सबैजना जोडिनुहोस्, त्यहाँ हामी सबैजना बहस गरौँ, छलफल गरौँ होइन, कसरी अगाडि बढ्ने भन्ने कुराहरू सबै कुराहरू त्यहाँ छ, तपाईँहरूले चाहिँ नि जोडिनुहोस्। र श्रम संस्कृति पार्टी दिनदुखी गरिब किसान मजदुरहरूको पनि पार्टी हो होइन। यहाँ चाहिँ खालि धनी सम्पन्न परिवारले मात्रै देश चलाउनुपर्छ भन्ने होइन, सबैले मिलेर चलाउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। सबैजना मिलेर हातेमालो गरेर देशको समुन्नत विकासको लागि अगाडि बढौँ भन्न चाहन्छु म। यही कुरामा अडिग रहन्छ श्रम संस्कृति पार्टी भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई समय र जानकारीको।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।